बिहानै गाउँमा हल्ला फैलिन्छ, फलानु मान्छे त मरेछ। छरछिमेकीहरू भेला हुन्छन्। रुँदा रुँदै बेहोस भएकी मेरी आमालाई सम्हाल्ने प्रयास गर्छन् केही महिलाहरू। जस्तोसुकै परिस्थितिमा पनि अनि पुरै परिवारलाई सम्हाल्न सक्ने मेरो बुबा आज आफूलाई सम्हाल्न नसकेर मेरो लासलाई हेर्दै बरबर आँसु झार्नुहुन्छ। गलत बाटोमा लाग्ला भनेर आफ्नोभन्दा मेरो धेरै ख्याल गर्ने मेरो दाजु आज बिहानै गाउँमा हल्ला फैलियो, फलानु मान्छे त मरेछ भनेको सुनेर अचम्ममा पर्छन्। छरछिमेकीहरू भेला हुन्छन्। रुँदा रुँदै बेहोस भएकी मेरी आमालाई सम्हाल्ने थप फेरि प्रयास गर्छन् केही महिलाहरू। जस्तोसुकै परिस्थितिमा पनि आफूलाई अनि पुरै परिवारलाई सम्हाल्न सक्ने मेरो बुबा आज आफूलाई सम्हाल्न नसकेर मेरो लासलाई टुलु टुलु हेर्दै बरबर आँसु झार्नुहुन्छ। गलत बाटोमा लाग्ला भनेर आफ्नो भन्दा धेरै ख्याल गर्ने मेरो दाजु परपट्टिको कुनामा बसेर धुरु धुरु रुन थाल्छन्। आफूलाई भन्दा धेरै माया गर्ने मेरा दिदीबहिनीहरू मेरो लासलाई झम्टिँदै धरधरी रुन थाल्छन्। गाउँका मानिसहरू भेला भएर जति सक्यो छिटो मेरो लासलाई पार लगाउने तयारीमा लागिहाल्छन्। मैले लगाएका कपडाहरू सबै फुकाल्न थाल्छन्। हुन त जन्मिँदा नाङ्गै जन्मेको हो, मर्दा पनि नाङ्गै नै मर्ने हो। म सुत्ने गरेको सबै बिस्तारा सफा गरिन्छ। मसँग सम्बन्धित हरेक कुराहरू खोलामा बगाउन जम्मा पारेर पोको पारिन्छ। मेरो शरीरमा कात्रो ओढाइन्छ। बाँसको अर्थीमा मेरो लासलाई राखेर माथिबाट रस्सी लगाएर मजाले कसिन्छ। छेउबाट कसैले भन्छ, अलि राम्रोसँग बान, फेरि लास खस्ला। बिहेमा जन्ती जान तयार भए जस्तै अब मलामी जान सबै तयार हुन्छन्। त्यही मलामीको भिडमा एउटा मेरो गाउँको व्यक्ति गोजीमा तास बोकेर आउँछ। छेउकोले सोध्यो, तास बोकेर ल्याइस्? अँ, ल्याएँ। अनि अर्कोले भन्छ, त्यत्रो बेर लास जलिन्जेल के गरेर बस्नु त, अब मजाले घाटमा गएर तास खेल्ने हो। मेरो लासलाई नदीको किनारमा मजाले दिशा मिलाएर राखिन्छ। म आफ्नो लास हेर्दै सोच्न थाल्छु, मेरो मृत्युले कसलाई फरक पर्यो यहाँ? मसँग सबैभन्दा मिल्ने साथी एक हप्तामा नै मलाई बिर्सन्छ। कहिलेकाहीँ कतै जाँदा कहीँ कसो यादमा आउने गर्छु म मेरा साथीहरूको, नत्र अह म उनीहरूको सम्झनामा कहिले आउँदिनँ। म तिमी बिना बाँच्नै सक्दिनँ भन्नेहरू साँच्चै 2-4 महिनामै अर्कैसँग मस्त भएर भुलिहाल्छन्। फेसबुकमा मिस you लेखेर पठाउनेहरू मलाई रिप लेखेर आफ्नो कर्तव्यहरू पुरा गर्छन्। मानौ उनीहरूको रिस्ट इन पिसले मलाई स्वर्गमा एउटै सिंहासन मिल्नेछ। मेरो फोटोहरू अनगिन्ती फेसबुकमा अपलोड हुनेछन्, थुप्रै कमेन्टहरू आउनेछन् र थुप्रै कन्डोलेन्सहरू सेयर हुनेछन् मेरो फेसबुकमा। मेरो मृत्युले एक दिन म पढेको विद्यालय वा कलेज बन्द हुन्छ अनि त्यही बिदाको दिन सबैजना रमाइलो गर्न अनि घुम्न जाने दिन बनाउँछन्। झुक्किएर भनौँ न, कलेजको छुट्टी चलिरहेको समयमा पर्यो भने म मरेको दिन मलाई गाली गर्न पनि पछि पर्दैनन् ती विद्यार्थीहरू। साला छुट्टीकै दिन मर्न पर्ने, अरू दिन मरेको भए त एक दिन त बिदा हुन्थ्यो भन्दै मजाले मलाई गाली गर्छन्। मेरो नामले कहिल्यै नबुलाउनेहरू अहिले मलाई लासको नामको संज्ञा दिइरहेछन्। अरू बेला मसँगै समय बिताउनेहरू लास जलेर सकिने समय पनि उनीहरूलाई धेरै गाह्रो लागेको छ अनि भन्छन्, कति समय लागेको हो यो लास जल्न पनि। मेरो लासलाई दागबत्ती दिँदा मेरो बुबाको मनमा के गुज्रिएको होला मलाई थाहा छैन। जुन हातले समातेर मलाई हिँड्न सिकाउनु भयो, जुन हात समातेर मलाई लेख्न सिकाउनु भयो, जसको बोली सुनेर मैले बोल्न सिकेँ अनि हिँड्न सकेँ, त्यही व्यक्तिलाई आफ्नै हातले जलाउँदा सायद मेरो बुवाको मन पनि पक्कै जिउँदो छैन। त्यो दिन देख्नका लागि पक्कै पनि मेरी आमाले मलाई जन्म दिनुभएको होइन। उहाँ चिच्याउँदै हुनुहुन्छ, बरु म मर्नुको सट्टामा बरु आफै म मरेको भए हुन्थ्यो भनेर सोच्दै रुँदै हुनुहुन्छ।
म अहिले सोध्छु, आखिर मान्छेहरू किन आत्महत्या गर्छन्? कुनै एउटा केटी वा केटीको मायामा धोका पाएर, मैले पढ्न चाहेको विषय पढ्न नपाएर, मैले भनेको कुरा मेरा बाबुआमाले पुरा गर्न सकेनन् भनेर, मैले रोजेको व्यक्तिसँग मैले बिहे गर्न पाइनँ भनेर, या मैले आफ्नो पढाइमा सफलता नपाएर, या म जान खोजेको देशमा जान पाइनँ भनेर, वा सामाजिक सञ्जालमा व्यापक मेरो बदनामी भयो भनेर। पक्कै राम्रो हुन सक्छ, सायद राम्रो पनि छ होला, यस्तै त हो नि, तर यस्तै होइन पनि। सबै थोक हो, सबै थोक होइन पनि। त्यो चिज के हो? जिन्दगी। जिन्दगी हो पनि, यस्तो जिन्दगी होइन पनि। मृत्युपछि स्पष्ट देख्न सकिन्छ, मृत्युले कसैलाई फरक पर्दैन। सबैको जिन्दगी जस्तो थियो त्यस्तै नै चलिरहन्छ। फरक परे त केवल तपाईँको बुबा आमा, तपाईँको दिदीबहिनी, तपाईँको दाजुभाइ र तपाईँसँग सम्बन्धित रगतका नाता भएकालाई मात्र। तपाईँलाई साथ दिन्छु भन्नेहरू त अरूसँग मस्त हुन्छन्। आफूले चाहेको विषयभन्दा पनि सामान्य विषय पढेर धेरै प्रगति गर्न सकिने रहेछ। आफ्नो इच्छा पुरा गर्न बुबा आमा रात दिन खट्नु हुँदो रहेछ। दुनियाँ फेल हुने मात्र रहेनछ, हरेक व्यक्ति कुनै न कुनै समयमा पक्कै पनि फेल भएको हुँदो रहेछ। आफ्नै देशमा पनि मेहनत गर्न सके सफलता पाउन सकिँदो रहेछ। बदनामीको समाधान मृत्यु होइन। मृत्युले सामाजिक सञ्जाललाई मेरो बदनामी गर्नेलाई अझै हौसला दिन्छ। आत्महत्याको समाधान त डटेर गर्नु नै पर्दो रहेछ, तर आत्महत्यापछि फर्केर जान सकिँदो रहेनछ। रहिरहेका आमा बाबुको आँसु पुछ्न सकिँदो रहेनछ, न गल्ती नै सुधार्न सकिँदो रहेछ। आत्महत्या गर्नेहरू आफ्नै लास हेरेर सोध्छन् होला, ओहो मैले त गल्ती गरेँ, धेरै ठुलो गल्ती गरेँ। आउनुहोस्, बाँचुन्जेल समाज परिवर्तनका लागि केही गरौँ, सदाका लागि अमर बनाऊ। आत्महत्या समाधानको बाटो होइन, समस्या थपिदिने बाटो हो। आउनुहोस्, नेपालमा बढ्दै गइरहेको आत्महत्यालाई निरुत्साहित गरौँ। दुई दिनको जिन्दगीमा सुखले बाँचौँ, समाज परिवर्तनका लागि बाँचौँ।